लिएर आयो।
अझै अझै गोलो बनाऊँ।
2082 साल भाद्र 23 र 24 गते देशमा जेनजीहरूबाट।
त्यसरी चाहिँ सम्झने एउटा चाहिँ नि हैन स्तम्भ, एउटा चाहिँ नि संरचनालाई हामी स्मारक भन्छौँ। पार्क र स्मारकमा त्यो फरक छ। त्यसो भएको कारणले जेनजी स्मारक हामी यहाँ निर्माण गर्ने भनेर चाहिँ अस्ति नै त्यहाँ हाम्रो छलफल भएर हैन सबैजनाले गरौँ भनेर त्यहाँ हाम्रो निर्माण समिति पनि हाम्रो आयुष्मा बहिनी कता जानुभयो? मलाई देख्ने बित्तिकै ढुङ्गा बोक्नु मन लागिहाल्छ अरे कतिलाई। हाम्रो अध्यक्षज्यू पनि आउनुहुनेछ, वडा सदस्यज्यूहरू सबैजना आउनुहुनेछ होइन। र यहाँ माथि माथि बस्नुहुने आमा दिदी बहिनीहरू पनि यहीँ हो घर होइन, यसो भ्याएको।
र यति धेरै जनाको उपस्थिति यहाँले देखिरहनु भएको छ। यो जेनजी स्मारक पार्क मेयर साहब जता जानुभयो त्यतै यस्तो ठुलो भिड लाग्ने गरेको छ पछिल्लो समय होइन। यहाँले माहौल देखिरहनु भएको छ। सायद मलाई लाग्छ जेनजीहरूको धेरै चाहिँ श्रमदान हुने भनेर भनिएको छ है। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि यहाँहरूलाई धरानको एउटा विशेष कार्यक्रमसँग जोड्दैछु, जुन कार्यक्रम नेपालको सन्दर्भमा भन्नुपर्दा भदौ 23-24 जुन खालको एउटा आन्दोलन भयो, जुन विद्रोह जेनजी विद्रोह भयो, त्यो विद्रोहबाट शहादत प्राप्त गरेका थुप्रै जेनजीहरूको चाहिँ एउटा सम्मानको लागि भनेर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ अर्थात् धरानको 5 नम्बर वडाले के गर्दैछ भन्दाखेरि यो मेरो पछाडि देखिरहनु भएको ठाउँमा चाहिँ जेनजी स्मारक बन्दैछ र आज त्यसको शिलान्यास हुने क्रम रहेको छ। र यतिखेर मेयर हर्क साम्पाङले शिलान्यास गर्ने कार्यक्रम रहेकोले उहाँ आउँदै हुनुहुन्छ होला र म यो कार्यक्रम स्थलमा आइपुगेको छु, मसँग रहनुहोला। अहिले यो चाहिँ सुन्दर सडक देखिरहनु भएको छ, अग्लो डाँडामा पुल है। र यो चाहिँ कस्तो भने सेउती पुल, धरान 15 र धरान 5 जोड्ने सेउती पुल र धरान 5 को यो सेउती पुल चाहिँ फ्लावर ब्रिज पनि बन्दैछ। र यो सँगै अहिले यो पुलदेखि ठ्याक्कै अपोजिट या तल्लोपट्टि अहिले मान्छे भेला भइरहेको यो ठाउँमा चाहिँ जेनजी स्मारक निर्माण गर्ने भनेर भनिएको छ, जुन चाहिँ एउटा जेनजीको लतपतिएको रगतले लतपतिएको एउटा जुत्ताको स्मारक त्यो चाहिँ बनिसकेको छ र त्यो चाहिँ यहाँ राख्ने गरी काम भइरहेको छ। आज यहाँ शिलान्यास हुने कार्यक्रम रहेको छ, थुप्रै स्थानीयवासीहरूको उपस्थिति रहेको छ। यतिखेर यहाँले देखिरहनु भएको छ है। म तपाईँलाई यो जानकारी दिन आज उपस्थित भएको छु र यो भिड देख्नु भएको छ। यहाँ चाहिँ धरान 5 का धेरैजना श्रमदाताहरू आउनुहुन्छ यहाँ धरानको अभियानमा। एक क्रममा नमस्कार नमस्कार नवीन सर, नमस्कार सूर्य दाई, नमस्कार। हेलो। दर्शक महानुभाव, यतिखेर चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको उपस्थिति भइसकेको छ यहाँ। अब यहाँ चाहिँ शिलान्यास कार्यक्रम हुँदैछ र अब यसको लागि खाल्डा खनिसकिएको छ।
त्यो यो गरिहाल्ने त होला नि। खै हाम्रो अध्यक्षज्यू आउनु भएन? यही हुनु। कहाँ हो?
उता पल्लोपट्टि जानु तपाईँ, उतापट्टि जानु, पल्लो छेउपट्टि जानु।
कवि खै
अहिले हामी चाहिँ पछाडि बस्ने साथीहरूले खुल्ला खुल्ला
हाम्रो ऊ खै हाम्रो वडा अध्यक्षज्यू आउनु भएन? कहाँ छ? तपाईँ यता आउनु यहाँ
उताले छेउपट्टि जानु,
है। ल आयुष्मा ल काम लिएर आयो।
पल्लो छेउ जानु तपाईँ।
खै त कता को होइन, के भन्नुपर्ने के गर्नुपर्ने?
कवि सरले बोलाउनु, कवि सर, मणि सरलाई अलिक लामो खुट्टा बनाउनु भनौँ त।
घोषक को हो? खै हाम्रो
आउनु हुँदैछ, यताबाट आउनुहोस् दा, यताबाट, यताबाट।
अब शिलान्यासको क्रम तयारी रहेको छ।
धरान 5 का वडा अध्यक्ष मनप्रसाद लिम्बूको पनि उपस्थिति रहेको छ अहिले।
त्यो कुकुरलाई चाहिँ उता हटाउन हौ।
त्यो पुजारी हो, छोडिदिउँ छोडिदिउँ।
अलिक फराकिलो बसौँ न, फराकिलो बसौँ।
अलिक पछाडि सर सबैजना ल। अझै त्यो पाँच पाँच गरेर।
हो, सही कुरा। अझै अझै गोलो बनाऊँ।
यो घेरा ठुलो गर्दा सबैले हेर्न।
मेयर साहब र वडा अध्यक्षज्यूले संयुक्त रूपमा शिलान्यास गर्दै हुनुहुन्छ। ल, अब पूजा गर्ने पुजारी खोइ?
हाम्रा मेयर धरान उपमहानगरपालिकाका मेयर एवं हाम्रा श्रमपिता हर्क साम्पाङज्यूलाई आज प्रमुख अतिथिको रूपमा हामी आसन ग्रहणको लागि अनुरोध गर्दछौँ र उभिएरै आसन ग्रहण। आज
ल, अब पण्डित पुग्नुभयो भित्र।
हाम्रा दिदीबहिनीहरूलाई यो मालाद्वारा स्वागत सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यस्तै हाम्रो यो जेनजी पार्कको डिजाइनर इन्जिनियर ज्यू आउनु भएको छ, म उहाँलाई पनि स्वागत सम्मानको लागि अनुरोध गर्दछु।
अहिले चाहिँ यसरी दर्शक महानुभाव, यति धेरैजनाको सङ्ख्याको उपस्थिति रहेको छ, यहाँ देखिरहनु भएको छ। यतातिर पनि यति धेरैजनाको उपस्थिति छ। धरान 5 को यो तल्लो देउरालीमा निर्माण हुन गइरहेको यो जेनजी स्मारक पार्कको लागि यहाँले देखिरहनु भएको छ। अब श्रमदानबाटै यो बन्नेछ र यता म देखाउँछु तपाईँहरूलाई, यहाँ चाहिँ तपाईँको पूजापाठ सुरु भएको छ।
यो 2082 साल भाद्र 23 र 24 गते देशमा जेनजीहरूबाट ठुलो आन्दोलन भयो। त्यसै क्रममा धरान उपमहानगरपालिका वार्ड नम्बर 5 आँपटार बस्ने हाम्रो साजन राईज्यू पनि त्यसमा शहीद हुनुभएको छ। उहाँकै स्मृतिमा हामीले सम्पूर्ण शहीदहरूलाई सम्झेर यो आज हामी जेनजी पार्क निर्माण स्थलमा उपस्थित भएका छौँ। हाम्रा साजन राईका सुपुत्रद्वय पनि उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि म स्वागत सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
ओहो, सानो सानो नानीहरू पनि उपस्थित भएका छन्।
नानीहरू स्वागत सम्मान गर्न चाहन्छु र उहाँका परिवारजनहरू अन्य उपस्थित हुनुहुन्छ भने उहाँहरूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। उहाँकै स्मृतिमा, उहाँकै सम्झनामा हाम्रो 5 नम्बर वार्डले एउटा होनहार युवालाई चाहिँ गुमाएको छ।
यो सानो नानीहरू साजन मेवाहाङका नानीहरू छन् यहाँ।
उहाँका यहाँ दुई नानीहरू, यहाँ अत्यन्त साना नानीहरू अगाडि उभिनु भएको छ। उहाँहरूलाई पनि यहाँ साँची राखेर मेयर साहबले यो 5 नम्बर क्षेत्रलाई अत्यन्त उत्कृष्ट यहाँको चाहिँ सम्झनालायक बनाउनको लागि यो स्मृति पार्क बन्दैछ। यो जेनजी स्मृति पार्क यहाँ तपाईँ हामी सबैले लागत निर्माण हुनेछ। तपाईँ हामी सबैले सक्रिय रूपमा हामी यहाँ सहभागी भएर यसलाई सम्पन्न गर्नको लागि पनि सहयोग र सहकार्य गरिदिनु हुनको लागि पनि म यहाँहरू सबैलाई हार्दिक हार्दिक आह्वान गर्न चाहन्छु।
भयो हाम्रो, अब गर्दा भयो। ल लगाइदिनु, के लगाइदिनु यो?
फुल अक्षता।
अहिले पूजा सुरु भएको छ दर्शक महानुभाव, यहाँ अहिले शिलान्यासको लागि।
शक्ति देवताभ्यो नमः।
ल,
गन्धपुष्पाक्षतां समर्पयामि। भूमि देवताभ्यो नमः। देव शान्तिरन्तरिक्ष गुण शान्ति पृथिवी शान्तिराप शान्तिरुभग शान्ति विश्वे वेदा शान्ति सर्वगुण शान्ति सामा शान्ति रेदियो। भूमि आधार शक्ति देवताभ्यो नमः। परिपूर्णार्थमस्तु। धूपं दीपं अक्षतां समर्पयामि परिपूर्णार्थमस्तु।
भोट कति आउँछ भनेर माथि हेर्दैछ। भोट कति आउँछ भनेर माथि माथि हेर्दैछ।
दर्शकहरू यसरी अब मेयर साहबले नरिवल फुटाउँदै हुनुहुन्छ। ल, पुष्पवृष्टि भएको छ दर्शक महानुभावहरू यतिखेर।
ल सबैले ताली बजाइदिनुको लागि अनुरोध गर्दछु। त्यो इँटा राखिदिनु मेयर साहब,
एउटा इँटा थपिदिने
राखेको यो
ए नर्बुको इँटा थपिदिन
मेयर साहब त इँटा तल राखिदिनु न।
हो त नि।
ल ल ल दुईजना नानी अध्यक्षज्यूले पनि यसो छोइदिनु होला,
ल,
टिका लाउँदैन नानीहरूले।
उनीहरू जुठो परेको भन्दा नानीहरूले लाउँदैनन् टिका।
अब।
मेरै कानमा बजे जस्तो भयो। हो त्यसो, हो त्यसरी, हो त्यसरी, त्यतिको भए हुन्छ होला। ल छोटोमा जाँदैछौँ, त्यसले गर्दा धेरै अब कुराहरू पनि नराखी मैले डाइरेक्ट बोलेँ। यहाँ सम्पूर्णलाई हार्दिक नमस्कार, सेवा ढोक गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ होला? ल सुनौँ है, 2 मिनट सुन्ने भने बोल्छु, नत्र बोल्दिनँ। सुनौँ है त। अब सबैजनालाई सेवा ढोक मैले पुनः एकचोटि भन्न चाहेँ। उपस्थित हाम्रा 5 नम्बर वडाका वडा अध्यक्षज्यू, हाम्रा वडा सदस्यज्यूहरू पनि यहाँ मैले देखेको छु, कता हुनुहुन्छ उहाँहरू। हामी जनताले म्यान्डेट दिएर पठाएका जनप्रतिनिधिहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रा यो यहाँका तपाईँका छैन सबैजना दाजुभाइ दिदीबहिनी सबैजना हो, माथि माथि पनि है, यता यता सुनेन होला, माथि माथि त्यो उता चाहिँ माथि चाहिँ फर्काइदिउँ न, हो त्यो माथि चाहिँ फर्काइदिउँ न, हो त्यस्तो माथि फर्काइदिउँ, स्पिकर माथितिर फर्काइदिउँ त फर्केको छ। हो हो हो। ल सबैजनालाई चाहिँ नि धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरू सबैजना यहाँ जे जति हामी उपस्थित छौँ सबैलाई धन्यवाद छ। र हामी यहाँनिर चाहिँ नि यो जेनजी पार्क बनाउने होइन, जेनजी पार्क भन्दा पनि स्मारक भनौँ होइन, जेनजी स्मारक होइन, स्मारक र पार्कमा अलिक फरक छ। पार्क चाहिँ अलिक मनोरञ्जन गर्नका लागि हामी बनाउँछौँ भने स्मारक चाहिँ केही कुरालाई विथ डिप रेस्पेक्ट होइन, एउटा उच्च सम्मानका साथ विथ ग्लोरी पनि, अलिअलि केही पश्चाताप पनि हुन्छ त्यहाँ होइन, त्यसरी चाहिँ सम्झने एउटा चाहिँ नि होइन स्तम्भ, एउटा चाहिँ नि संरचनालाई हामी स्मारक भन्छौँ। पार्क र स्मारकमा त्यो फरक छ। त्यसो भएको कारणले जेनजी स्मारक हामी यहाँ निर्माण गर्ने भनेर चाहिँ अस्ति नै त्यहाँ हाम्रो छलफल भएर होइन सबैजनाले गरौँ भनेर त्यहाँ हाम्रो निर्माण समिति पनि हाम्रो आयुष्मा बहिनी कता जानुभयो? Where is Ayushma? Okay, come in front please, let us see you है। Now she is Ayushma.
यो पनि भन्नुपर्छ, किनभने जेनजीको स्मारक बनाउँदैन कि इङ्ग्लिसमा बोलेन भने फेरि भान्जा भान्जीले बुझ्दैनन् होइन। So she is the main person होइन। उहाँको एउटा टिम बनेको छ, त्यो टिम निर्माण समितिको पहल गर्छ। फेरि उहाँहरूले मात्रै गर्नुपर्छ भन्ने छैन, हामी पनि आएर काम गर्नुपर्छ होइन। म पनि आउँछु, सबैजना आएर काम गर्नुपर्छ। भ्याएको बेला यो त्यत्रो ठुलो विशाल बनाउने पनि होइन होइन, यो ठिक्कको चिटिक्कको मजाको हुन्छ। मैले त्यो खालको डिजाइन बनाउनु भनेर हाम्रो डिजाइनर हाम्रो गोपाल सर यता आइदिनु त please. He is Dharan famous त already Dharan famous, but now getting Nepal famous है डिजाइनर। र उहाँले नै हो गोर्खा चौतारी पनि डिजाइन गरेको, यतापट्टि के अरे एसडिएस रक गार्डन पनि, अहिले ज्येष्ठ नागरिक पार्क पनि उहाँकै डिजाइनमा हुँदैछ भने why not यहाँ पनि अलिकति उहाँको दिमागलाई अलिक खियाइदिउँ भनेर क्या। दिमाग खियाएन भने फेरि टाउको बढ्दै जाँदो रहेछ। ठिक्कको साइजमा ल्याइराख्नको लागि चाहिँ दिमागलाई जोतेको जोतेको गर्नुपर्छ, घोटे घोटे गर्नुपर्छ भनेर उहाँलाई दिमाग फेरि यहाँ पनि घोट्न लगाइरहेका छौँ। उहाँको लागि एकचोटि ताली बजाउनुपर्छ है। उहाँ रिटायर्ड तपाईँको चाहिँ नि ब्रिटिस सोल्जर है। ऱ्याङ्क चाहिँ मैले अब सोधिनँ पनि होइन, जो ब्रिटिस आर्मीमा उहाँ हुनुहुन्थ्यो, इन्जिनियरिङ क्विन्स इन्जिनियर्समा होइन, गोर्खा चाहिँ नि इन्जिनियर्सको उहाँ मान्छे, क्युजिआर भन्दो रहेछ, क्विन्स गोर्खा इन्जिनियर होइन त, प्लाट ए सरी क्युजिइआर भन्दै रहेछु, क्युजिई। र उहाँ चाहिँ त्यहाँ धेरै कुराहरूमा महारत प्राप्त भएर रिटायर हुनुभएको र उहाँको एक्सपर्टिज प्रयोग गरेर हामीले धरानमा विभिन्न पार्कहरू होइन निर्माण गरिरहेका छौँ। I would like to thank हाम्रो के अरे क्याप्टन सर, हाम्रो पूर्ण सर है, उहाँ गोर्खा पार्क अस्ति हामीले उद्घाटन गऱ्यौँ नि होइन, विश्वभर चर्चा छ गोर्खा चौतारी। गोर्खा चौतारीको त्यो निर्माण समिति उहाँले हेर्नु भएको थियो। पहिला एरिया वेलफेयर सेन्टर धरानमाथि शिवधाराको इन्चार्ज पनि धेरै वर्ष होइन, धेरै लामो छ उहाँको कहानी। मैले उहाँलाई पनि ताली बजाएर धन्यवाद दिनुपर्छ। यहाँ पाँचकोले धन्यवाद दिनु भ्याएको थिएन होला भनेर है, उहाँलाई पनि धन्यवाद मैले दिन चाहेँ। र अरू पनि थुप्रै हुनुहुन्छ। हाम्रो सुमन भाइ यता के अरे माला लगाएर बसिराख्नु भएको छ। उहाँले चाहिँ नि जेनजीहरूलाई अहिले सोसल एक्टिभिजममा होइन, जेनजीहरूलाई चाहिँ सानसानो भाइ बहिनीहरूलाई चाहिँ उहाँले सामाजिक उत्तरदायित्व बोध गराउने एउटा समूहको लिडिङ गरिराख्नु भएको छ। र अभियसली यो प्रोजेक्टमा पनि उहाँको के अरे अत्यन्तै लिडिङ रोल हुने नै छ। त्यो चिज हो। र हामी सबैजना यसरी जुट्नेछौँ र यहाँ हामी उपस्थित सबैजना है, अरू सबैको मैले उ गर्नु भ्याइनँ, सबैजना तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। अब यो एकछिन साइलेन्ट राखौँ। जेनजी स्मारक यो यसले चाहिँ हामीलाई के बोध गराओस् भने यस्तो घटना फेरि नहोस् भन्ने सम्झना दिलाओस्। यसको गल्ती उसको गल्ती भन्न म यहाँ रुचाउँदिनँ है, त्यो नभनौँ, तर यस्तो घटना होइन हाम्रो देशमा कहिले पनि नघटोस् होइन, त्यो खालको चाहिँ पाठ हामीले सिक्नुपर्छ भनेर यहाँनिर चाहिँ जेनजी स्मारक हामी बनाउन गइरहेको कुरा म जानकारी गराउन चाहन्छु। ती सम्पूर्ण तपाईँको चाहिँ नि शहीदहरू जो जेनजीको आन्दोलनमा शहीद भयो, त्योभन्दा अगाडि पनि शहीद भएको छ होइन, थुप्रै शहीदहरू, अब यहाँ त हजारौँ 20,000 25,000 त शहीद मात्रै भइसकेको अवस्था छ। ती सम्पूर्ण शहीदहरूको आत्माले होइन शान्ति पाओस्। म त भन्छु विदेशमा धन कमाउनु गएर अकालमा मारिएर आउनेहरू पनि सबै शहीद हुनुपर्छ भन्छु म त। शहीदमा हामीले गर्नुपर्छ होइन, देशको अनिकाललाई टार्नका लागि, आफ्नो केटाकेटीको चाहिँ नि होइन फी तिर्नका लागि, आफ्नो केटाकेटी आमा बुढा आमा बाउलाई पाल्नका लागि भए पनि विदेश गएर यहाँ यो देशमा केही नभएको कारणले होइन जुन काम गर्दा गर्दै कति दुर्घटना परेर बितिरहेको हुन्छ, कति चाहिँ नि होइन अस्ति भर्खरै एकजना त्यो उता के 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 भित्र परेर अपहरण परेर हत्या भएर चाहिँ नि आउनु पर्यो, यावत भइराखेको छ। ती सम्पूर्ण कुराहरू उहाँ हामीले चाहिँ बुझ्नुपर्छ र ती सम्पूर्ण शहीदहरूप्रति हार्दिक तपाईँको चाहिँ श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु म। र हामी सबैको तर्फबाट, मेरो मुखबाट हामी सबैको तर्फबाट हार्दिक श्रद्धाञ्जली छ। र यो देश शहीदले चाहे जस्तो देश बनाउनुपर्छ हामीले होइन। शहीदले त्यसै आफ्नो जीवन चाहिँ सस्तो भएर फालेको होइन होइन, केही परिवर्तन होस् भनेर जुन शहीदले आफ्नो जीवन होइन तपाईँको चाहिँ नि बलिदान गर्नुभएको छ, ती सम्पूर्ण बलिदान दिने शहीदहरूको सपनालाई साकार बनाउने होइन हामीले चाहिँ नि कसम पनि खानुपर्छ।
यो त्यतिकै तपाईँको चाहिँ नि होइन माथि माथि कुदेर हुँदैन, भावनाको गहिराईभित्र विचारको उचाइमा हामी हुनुपर्छ होइन। फेरि दोहोऱ्याएँ, भावनामा अत्यन्तै गहिरो हुनुपर्छ हामी, अत्यन्तै गहिरो भावना हाम्रो मनमा हुनुपर्छ भने विचारमा हामी फेरि होइन माथि माथि, बादलभन्दा पनि माथि, एकदमै माथि हाम्रो विचार हुनुपर्छ। र त्यस्तो खालको एउटा स्वाभिमानी नेपाली हामी बन्नुपर्छ। यो जेनजी स्मारकले हामीलाई सधैँभरि त्यसतर्फ होइन हामीलाई याद दिलाइरहोस् भनेर हामीले यहाँनिर एउटा, हुन त त्यो घटनामा परेर त्यो जुत्ता कसको हो भन्ने कुरा त धेरै कुरा छ होइन। त्यो व्यक्तिको जुत्ता, एउटा जुत्ता छ रगतमा लतपतिएको जुत्ता, त्यो जुत्तालाई हामी विशेष गरी राख्नेछौँ यहाँ संरचनाको कुरा गर्दाखेरि चाहिँ। त्यो जुत्ताले चाहिँ त्यो रगतमा होइन लतपतिएको जुत्ताले एक खालको हामीलाई एकदम धेरै पिन्च गरेको पनि थियो होइन, त्यो कुरा राख्नेछौँ भने सम्पूर्ण शहीदहरूको होइन यहाँनिर फोटोहरू पनि हामी राख्नेछौँ। र त्यो तरिकाको संरचना हाम्रो चाहिँ गोपाल सरले डिजाइन गर्नुहुनेछ। अनि एज पर his design हामी यहाँनिर लेबर वर्क गर्नेछौँ होइन, सिमेन्ट मुछ्ने, के के मुछ्ने, ढुङ्गा बोक्ने, यो त अब हाम्रो छँदै नै छ होइन। मलाई देख्ने बित्तिकै ढुङ्गा बोक्नु मन लागिहाल्छ अरे कतिलाई त। हाम्रो अध्यक्षज्यू पनि आउनुहुनेछ, वडा सदस्यज्यूहरू सबैजना आउनुहुनेछ होइन। र यहाँ माथि माथि बस्नुहुने आमा दिदी बहिनीहरू पनि यहीँ हो घर होइन, यसो भ्याएको बेला होइन आउनुहुनेछ। र विशेष गरी काम चाहिँ हामीले दिनमा टन्टलापुर घाममा नगरौँ, अलिक के अरे आइडिया पनि लाउनुपर्छ। त्यसले गर्दा बिहान गरौँ जस्तो लाग्छ मलाई यहाँ चाहिँ काम होइन, बिहान गर्ने अनि दिउँसो अब घाममा अलिक गर्नु हुँदैन, अनि बेलुका बिहान र बेलुका हामीले गऱ्यौँ भने छिट्टै नै होइन हामी टचअप गर्न सक्छौँ। र वन्स अगेन हाम्रो आयुष्मा बहिनी नमस्ते गरिदिनु नि हो होइन, उहाँको टिम ठुलो टिम छ यहाँ, अस्ति हामीले बनाएको त्यो टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र छिट्टै सम्पन्न गरेर होइन यसको रिबन पनि हामी फेरि यहीँ बस्नेहरूले काटौँ क्या होइन, अरूलाई पनि बोलाउँदा हुन्छ होला, तर यहाँ बस्ने चाहिँ छुट्नु हुँदैन फेरि है त्यो छ। र यो धरान 5मै चाहिँ किन बनाएको, अरू ठाउँ बनाउँदा हुन्थ्यो त भन्ने कुरा जुन यहाँ प्रश्नको रूपमा आउन सक्छ, त्यसमा चाहिँ नानीहरूलाई हामी हेर्छौँ होइन, कस्तो लाग्छ, हाम्रो आफ्नै छोराछोरी है, छोराहरू यसरी बुझ्नुपर्छ है। हाम्रो के अरे आफूले जन्मै दिनुपर्छ, आफूले जन्माउनै पर्छ भन्ने छैन, हाम्रो नजर त्यो खालको हुनुपर्छ होइन। यी नानीहरूको तपाईँको चाहिँ पठन पाठनमा समस्या नहोस् भनेर अब धरान उपमहानगरपालिकाको बजेट त्यत्रो ठुलो छैन होइन, त्यही बजेटले अनेक गर्नुपर्ने, त्यसले गर्दाखेरि केही पैसा हामीसँग छ, त्यो पैसाबाट चाहिँ उहाँहरूको अक्षय कोष पढाइको सुनिश्चितता होस् भनेर हामीले 5 लाख रुपियाँ अहिले 5 लाख रुपियाँ छुट्याएको पनि छौँ है। कार्यपालिका सम्पूर्ण वडा अध्यक्षज्यूहरू सदस्य सबैजनालाई म धन्यवाद पनि दिन चाहन्छु, त्यो प्रस्तावलाई यहाँले स्वीकार दिनुभयो र अरूले पनि हामीले सहयोग गर्नुपर्छ होइन। यसरी चाहिँ नि शहीदको परिवारलाई सेवा सुविधा गर्ने भनेर मैले अर्को शीर्षकमा पैसा राखेको छु होइन। केही समस्या खाना पिउनमा केही समस्या छ भने आउँदा हुन्छ है, आउँदा हुन्छ। र शहीदहरूप्रति हार्दिक सलाम छ। र शहीद भन्ने बित्तिकै फेरि हामीले जेनजीको शहीदलाई मात्रै शहीद भन्नु हुँदैन होइन, प्रहरीहरू पनि त मारिएका छन् नि त्यहाँ होइन, प्रहरीहरूले पनि ज्यान गुमाएको छ। ऊ यहाँ माथि तपाईँको चाहिँ नि एकजना दुईजना म प्रहरी देख्दैछु, साह्रै गाह्रो काम प्रहरीको है। नगरौँ पनि नहुने, गरौँ भने पनि खालि झगडा र लफडामा मात्रै जानुपर्ने, ढुङ्गा मुढा र आगजनीमा मात्रै कुद्नुपर्ने, विपदमा मात्रै कुद्नुपर्ने, लफडामा मात्रै कुद्नुपर्ने, खालि जुत्नुपर्ने अपराधीसँग होइन। त्यो खालको चाहिँ नि राष्ट्रसेवक प्रहरीहरूको सम्झनामा पनि यो जेनजी स्मारक बनेको हो भनेर पनि हामी बुझ्न सक्छौँ है, त्यो छ। र त्यो खालको गल्तीहरू अब आउँदो दिनमा चाहिँ हामीले गर्नु हुँदैन, राजनीति गर्ने मान्छेहरूले गर्नु हुँदैन होइन। झगडा गराइदिने अनि तल चाहिँ नि घाइते हुनुपर्ने, आँखा फुट्ने, खुट्टा भाँचिने, ज्यान जाने भन्ने खालको गतिविधि राजनीति गर्छु भन्ने मान्छेहरूले हामीले गर्नु हुँदैन है। यो कुरामा म चाहिँ प्रष्ट छु, म चाहिँ शुद्ध मन र बुद्ध मनले लाग्छु भन्छु होइन। बुद्ध मनले लाग्दाखेरि झगडा गर्नु, रगत बगाउनु भन्दैन। त्यसो भएको कारणले गर्दाखेरि मैले रगत होइन पसिना बगाउनुपर्छ भन्ने अभियान पनि चलाइराखेको छु र त्यो अभियानमा पनि तपाईँहरू जोडेर आउनुपर्छ, किनभने अब पसिना नबगाई यो पार्क बनाउँदा त कसरी बनाइँदो रहेछ बन्छ? गफमा त बनिहाल्छ नि, गफमा त कहाँ कहाँ पुग्छौँ पुग्छौँ। अहिले यहाँ गफै गर्दै जाने हो भने म सारा ब्रह्माण्ड घुमाएर ल्याउँछु तपाईँहरूलाई यहीँ भरे। फेरि यहाँ हेर्दा त केही पनि नभइराखेको है, बलिराखेको धुप पनि सकिराखेको त्यस्तो हुन्छ। गफले देश बन्दैन, कामले बन्छ, रगत बगाएर पनि बन्दैन, पसिना बगाएर बन्छ। यति भन्न चाहन्छु। र आज यो भव्य शिलान्यास कार्यक्रममा उपस्थित सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यति भन्न चाहेँ। नमस्कार छ, सबैको जय होस्। ल एउटा सामूहिक तस्बिर त्यहाँ राम्रो खिच्नुपर्छ,
दर्शक महानुभाव, जेनजी स्मारक चाहिँ धरान ५ को तल्लो देउरालीमा अब निर्माण हुँदैछ र आज शिलान्यास भएको छ।
त्यहाँ बस्नु ल, मिलाउनु त त्यहाँ।
विधिवत रूपमा आजदेखि सुरु हुँदैछ यो काम। यो बारेमा तपाईँलाई जानकारी दिएँ र मेयर साहबले विधिवत रूपमा शिलान्यास गरिसक्नु भएको छ। अब यहाँ पनि नियमित श्रमदान भएर चाहिँ काम अगाडि बढ्ने बताइएको छ र आज यति धेरै जनाको उपस्थिति यहाँले देखिरहनु भएको छ। यो जेनजी स्मारक पार्क मेयर साहब जता जानुभयो त्यतै यस्तो ठुलो भिड लाग्ने गरेको छ पछिल्लो समय होइन। यहाँले माहौल देखिरहनु भएको छ। सायद मलाई लाग्छ जेनजीहरूको धेरै चाहिँ श्रमदान हुने भनेर भनिएको छ है। यसले गर्दाखेरि पनि चाहिँ मलाई लागेको चाहिँ सायद चाँडै सम्पन्न हुनेछ। र यो जेनजी स्मारक पार्कको डिजाइन हाम्रो गोपाल राई गोर्खा चौतारी र एसडिएस रक गार्डनको डिजाइनर हुनुहुन्छ, उहाँले अत्यन्त राम्रो गरिसक्नु भएको छ र त्यसैले पनि मेयर साहबले उहाँलाई जिम्मा दिनुभएको छ। धरान ४ का वडाध्यक्ष, वडा सदस्यहरू र अरू श्रमदाताहरूको पनि निकै बाक्लो उपस्थिति रहेको छ। दर्शक महानुभाव, तपाईँहरूलाई आज यो जेनजी स्मारक पार्कको शिलान्यासबारे यति नै मैले जानकारी दिएँ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।